अब खेत रोप्ने होइन, हेर्नुहोस्, धान ईण्डियाबाट ल्याउन न के फरक पर्छ र? खेत पनि रोप्ने होइन, अब खेत रोप्ने होइन, हेर्नुहोस्, धान ईण्डियाबाट ल्याउन न के फरक पर्छ र?
परम्परागत कृषि प्रणालीलाई विस्थापित गरेर व्यावसायिक कृषि प्रणालीको सुरुवात गर्न धनकुटा नगरपालिकाले किसानहरूलाई मिनी टिलर अनुदानमा उपलब्ध गराएको छ। नगरपालिकाले आज एक कार्यक्रमको आयोजना गरी 83% अनुदानमा नगरका विभिन्न 7वटा कृषि समूहहरूलाई 73,000 मूल्य पर्ने 5,11,000 बराबरको 7वटा मिनी टिलर उपलब्ध गराएको हो। परम्परागत कृषि प्रणालीबाट जीविकोपार्जन गर्न कठिन हुने भन्दै नगरले व्यावसायिक कृषि प्रणालीको सुरुवात गर्न आगामी 5 वर्षभित्रमा गोरुको स्थानमा मिनी टिलरले जोत्ने व्यवस्था गरिने नगरपालिकाका मेयर चिन्तन तामाङले बताए।
विशेष गरेर युवाहरूलाई स्वरोजगार बनाउने लक्ष्य हाम्रो हो र अब खेत पनि रोप्ने होइन, अब खेत रोप्ने होइन, हेर्नुहोस्, खेतमा के अलैची लगाउने कि अन्य विरुवाहरू लगाउने? तपाईँको 5 मुरी धान फल्छ भने के भयो त? त्यसले तपाईँले आफू सर्भाइभ हुन आफूले खान पनि पुग्दैन, तर त्यही ठाउँमा तपाईँले अन्य नगदी बाली लाउनु भयो भने तपाईँ त्यो बेचेर होइन त्यसको 3 दोबर पैसा कमाउन सक्नुहुन्छ। धान ईण्डियाबाट ल्याउन न के फरक पर्छ र? केही फरक पर्दैन, हेर्नुहोस्, तर उत्पादन चाहिँ हुनुपर्यो।
नगरपालिकाले चालु आर्थिक वर्ष 74-75मा कृषि क्षेत्रमा 50 लाख बजेटबाट विनियोजन गरेर कार्यान्वयन गरिरहेको छ। कार्यक्रममा 7वटा उन्नत जातको बोका समेत कृषक समूहलाई अनुदान साझेदारीमा उपलब्ध गराएको छ। त्यस्तै विभिन्न 4वटा कृषक समूहलाई प्लास्टिक पोखरी निर्माणका लागि अनुदान उपलब्ध गराएको नगरपालिका सूचना अधिकृत डम्बर रोगुले जानकारी दिए।